नमस्कार, म आरती बिष्ट, डडेलधुरा, हाल भारत नैनीतालबाट। आज महाकाव्यकार कवि श्री मनिराज जोशीज्यूको भरत महाकाव्यबाट तेस्रो सर्ग म यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेकी छु। आनन्दको नन्दन हो सदैव, फक्रेर आयो मनमा तथैव। सुवासना दीप्त महोपहार, स्वादिष्टतायुक्त मनोविचार। यो काव्यको साधक साधना हो, मेरो अभीष्ट कृति होस् नव चाहना हो। गन्तव्यमा पुग्नु छ शैलमाथि, जित्ने छु मैले अवरोध आँधी। न औषधि हुन्छ न ता विरोध, हावाहुरी चल्छ जसै प्रकोप। आँधी खडेरी र तुफानबाट नघेर जाने म गरेछु आँट। भित्रै पलाएर सुगन्ध आयो, सर्वत्रमा सूर्य समान छायो। लागे पछाडि उसका अगाडि, आँटेन मेरो पहिरो र आँधी। मिठो छ मेरो कविता प्रसङ्ग, नयाँ नयाँ चल्दछ भावरङ्ग। एक्लै रमाएर हुँदा उमङ्ग, हाँसेर आफै म हुँदैछु दङ्ग। आकाशमा फुल्दछ शुभ्र पाना, महात्म्यमा रम्दछ रम्य गाना। पल्के भने यो रसयुक्त गाना, मानौ सुधा व्यञ्जन हो खजाना। पग्लेर आयो हृदयस्थ स्वाद, संसारमा बाँडिरहेछु याद। पौडिरहेको छु समुद्रमाथि, अदृश्य मेरो शिव नै छ साथी। मेरो अपेक्षा पहिचान मेरो, विद्या कला कौशल सिप मेरो। सामर्थ्य मेरो र कमाई मेरो, राखे यही सञ्चित वित्त मेरो। आए उदाए धरणी रङ्गाए, जन्मोत्सवै भव्य बने बनाए। दुर्वार लावा र अबिर छाए, सबैजना उत्सवमा रमाए। आए हजारौँ जनता छिमेकी, दुर्वा छरे सिन्दुर रक्त पोखी। बाँधे पछ्यौरा पगडी सजाए, जयकारको शब्द धुलो उडाए। छैठी गरे पूजन भव्य साथ, जाग्राम भो कीर्तन पूर्ण रात। प्रद्युम्नको पूजन गर्न लागे, गाना बजाना जागे। यो नृत्य या नाटक गर्न लागे, जो जो थिए दर्शक हेर्न जागे। आनन्दको नन्दनमा रमाए, गोविन्द पुत्रोत्सवमा रमाए। बन्दैछ दीपावली भव्य आज, षष्ठी कुमारी सब अर्चना छ। ल्याएर बोका र अपूपमाला, पहिर्याउँदै पूजन भव्य भेला। अष्टकृतिका दीप गणेश विष्णु, श्रीमातृका कुम्भ समेत पुज्नु। आदित्य चण्डादि ग्रहर्क्षलाई पूजार्चना भक्ति गरे रमाई। गाए धुनी वेद ऋचा सुनाई, सारा छिमेकी जनहरू आई। कल्याणको आशिक छर्न थाले, हर्षाश्रुले पत्थर वृक्ष गाले। सम्पन्न छैठी जब पूर्ण हुन्छ, श्री भावीले भाग्य निधार लेख्छ। लेखे महामानव बन्न रेखा, देखिन्छ भोगिन्छ सुदीर्घ लेखा। सम्पन्न भो भोज भतेर पूजा, न्वारान संस्कार गरे पवित्र। जम्मा भए बान्धव इष्टमित्र, पुरेतको पूजन पूर्व हुन्छ। दियो जलाएर गणेश पूजा, कुम्भार्चना होम र पञ्चगव्य। संस्कार न्वारान महेश भोला, लेखेर राखे पछि योग्य होला। वेदी बनाएर गरेर होम, स्वाहा गरे वैदिक मन्त्रद्वारा। पञ्चामृतैको अनि पञ्चगव्य, एक एक गर्दै चरु पूर्ण हुन्छ। बाजा बजाए धुन शङ्ख घण्ट, घन्केर आकाश समेत छुन्छ। चूडामणि जङ्गम नाम राखे, नक्षत्रको नाम र राशिबाटै। बालोपवेशार्थ चुनेर भूमि, रङ्गाउँदै गोबरले लिपिन्छ। पूजा गरे पूर्ण वसुन्धराको, गोडा दुवैले धरणिनुहुन्छ। श्री सूर्य नारायण हुन्छ पूजा, यो प्रार्थना सूर्य समीप हुन्छ। त्वं सूर्यदेव जगतामधीश, आरोग्य दीर्घायु दिनोस् तुरुन्त। देखाउँदै भास्करका अगाडि तच्च छुको मन्त्रसँगै पढिन्छ। तापेर सेके नवघामलाई, श्री सूर्यको तेज सदैव छाई। पूजा गरे द्वार गएर फेरि, श्रीद्वार माता पदमा निहोरी। गोविन्दको भो जयकार सारा, वर्षे दुवो सिन्दुरयुक्त धारा। निम्तो भयो श्री गुरुदेव आई, भविष्यवाणी अब गर्नलाई। कस्तो छ मेरो नवजात पुत्र, आज्ञा हवस् पूज्य गुरु वशिष्ठ। लेखे नयाँ कुण्डली जन्मपत्र, हेरे त्यहाँ भाव थिए विचित्र। गर्दै गए पूर्ण भविष्य सारा, बन्ने छ यो भास्कर चन्द्र तारा। भई स्वाभिमानी अनि कर्मनिष्ठ, बन्ने छ यो बालक योग्य शिष्ट। विद्या तथा शिल्पकला प्रवीण, रक्षा छ गर्ने सब दुखी दीन। उत्साहको सागर पार तर्छ, बडे बडे कर्मठ काम गर्छ। झुक्दैन दोषी सबका अगाडि, कोही हुँदैनन् यसका पछाडि। एक्लै हुँदै निर्भय सत्यवक्ता, अन्यायको घोर विरोध गर्ला। नेता विजेता डर त्रास छाडी, सिद्धान्त होला सबका अगाडि। दुष्कर्मवाला सठ चोर जार, काला बजारे अनि भ्रष्टकार। लुट्ने र ठग्ने सब शत्रु हुन्छन्, सोझा सिधा मानव मित्र बन्छन्। होला निकै पण्डित बुद्धिमान, आभा उज्यालो रविकै समान। इन्साफमा निर्भय न्याय होला, लोभी नभई बन्दछ शम्भु भोला। धर्मिष्ठ कर्मिष्ठ र लोकमान्य, गर्ला नयाँ खोज र सर्वमान्य। उत्साहमा कर्ण समान बन्छ, धर्मिष्ठमा बुद्ध समान हुन्छ। बन्दैछ खाना परिकार नाना, स्वादिष्ट मिठा पकवान नाना। तितो र मिठो अमिलो र टर्रो, पकवान तातो अनि बन्छ खल्लो। स्वेच्छानुसारै छ तयार खाना, भेटी चढाए उपहार नाना। एक एक क्षण मग्न निमग्न पाई, नाचिरहेछन् कति बन्धु आई। आए हजारौँ घर गाए नयाँ गीत खुसी जनाई, बाजा बजाए जयकार गाए, नाचे नचाए र समस्त छाए। बाँडे बधाई फल फूल माला, छन् लाल नाडी रसना र जाला। आँखी छ कालो मुख मोह जालो, छन् लाममा भोजनको छ पालो। छन् उर्वशी सुन्दर क्या कपोल, नौनी घसेका रमणीय गोल। आँखा जुधेका स्वर माधुरीमा, हेर्दै नथाक्ने सुर सुन्दरीमा। तारा झरेका मधुमा घसेका, लाली जडेका रसना गडेका। पग्लेर धारा नवयौवनाले, कटाक्षका बाण बजार्न थाले। मुस्कानले मोहन लोक मस्त, मूर्छा परेका दुनियाँ समस्त। आँखा र भाका नयनाभिराम, आयस्तमा जुध्न पुगे तमाम। स्वच्छ छ जो खीर दही अचार, मिठो गुलियो बार बार। आयस्तमा भोज गरेर खाए, जो जो थिए मग्न भए रमाए। संस्कार नामकरणादि कर्म, भूस्पर्श निष्कासन सूर्य देख्न। श्रीद्वार माता सब पूर्ण हुन्छ, निम्तालुको पूर्ण विदाई हुन्छ। सानो छ नानी अनुहार सानो, क्या तेजिलो हुन्छ विकास छानो। देख्नेहरू मक्ख छ हेर्न आए, सौगन्ध पाए यसमै रमाए। छन् लाममा बालक हेर्नलाई, एक एक गर्दै जनता समाई। हेरेर देखेर अघाउँदैनन्, पालो सबै चुम्बन पाउँदैनन्। अभ्यस्त आमा दिन रात हेर्दा, आनन्द बेग्लै शिशु स्पर्श गर्दा। जो स्वाद पाए शिशु चुम्बनैमा, मानौ मिलेको लयदार नाता। सुसुप्ति निद्रा दिन रात एक, लाग्दैछ के संयम योग सिद्ध। संसार बिर्से सरी लाग्छ आज, समाधिको नै परिकल्पना छ। आए छिमेकी शिशु हेर्नलाई, माथि उचाले करले समाई। नाचे नचाए र मुसुक गाए, चिम्लिन्न आँखा यसमै रमाए। श्रीरामको सिर्जना नै छ कस्तो, मानौ महानाटक दृश्य जस्तो। हेरी नथाक्ने नवजात हाम्रो, संसारको सुन्दर रत्न राम्रो। गाला हुँदी बग्दछ दुध धारा, पग्लिन्छ भित्री दिलको सितारा। लीला अनौठो अनि चुम्बकीय, मानौ खिलौना छ नि नाटकीय। च्याहा गरी रोदन गर्छ बाल, आमा मुसारेर सुँघेर गाल। च्यापेर काखी अनि गोदभित्र गर्छिन् मनोरञ्जन क्या विचित्र। मुस्कानमै मोहन मूर्ति देख्छिन्, अन्तस्थ स्वर्णाक्षर शुद्ध लेख्छिन्। संसारको सौख्य सबै भुलेर हेरिरहेकी शिशुको स्वरूप। गोपाल हो नन्द कुमार कृष्ण, लीला अनेकौं रमणीय गर्न। लाग्यो जसै शैशव सूक्ष्म पुत्र, रोमाञ्च भो झमझम पूर्ण हर्ष। जे जे गरे लाग्दछ प्यार उस्तै, आवाजमा मोहन शब्द उस्तै। हेरी नथाक्ने अनुभूति लाग्ने, श्री कृष्ण जस्तै शिशु मूर्ति लाग्ने। वृन्दावनीमा मुरली बजाई, नचाउँदै गोप समेतलाई। जो गर्दथे अद्भुत नन्दलाल, लाग्दैछ त्यस्तै शिशु दिव्य लीला। आफू पराई समभाव एक, छैनन् कुनै पुख कुनै अभाव। न भोक निद्रा अथवा न याद, कस्तो चमत्कार छ बाल्यकाल। छैनन् कुनै मित्र र बन्धु कोही, आफन्त वा दुश्मन छैन कोही। खायो अघायो र रम्यो रमायो, श्री कृष्णको बाल्य विचित्र हो यो। यो दैवको प्रेम अपार लीला, फर्केर आए कति हर्ष होला। हुन् माहिला राम सपत्न भ्राता, यहाँ भरत नाम त सिद्ध हुन्छ। यही भए नाम लिएर प्यास, छ मुग्ध पार्ने महनीय खेला। बित्दैछ यस्तै दुई चार मास, छैटौँ हुँदा भो शुभ अन्नप्रास। दैवज्ञ आए समुहूर्त ल्याए, सामानको लिस्ट सँगै बनाए। वैशाखमा जुर्दछ अन्नप्रास, निम्ता सबैमा गरियो प्रकाश। नाता सबै पकवान बन्ने गरियो प्रबन्ध, स्वादिष्ट खाना रसिलो सुगन्ध। पाके पुवा सेल र दाल भात, मिठा अमिला गुलिया र साक्त। बन्दैछ एकातिर भोज पाक्य, पूजार्चनाको परिबन्ध हुन्छ। दियो तथा कुम्भ गणेश सूर्य, वेदोक्त उच्चारित मन्त्र हुन्छ। बाजा बजे शङ्ख र घण्ट आदि, जयकारको शब्द उठेर माथि। अग्न्यर्चना हुन्छ जलाइएर, सूर्यादिका मन्त्र चरु लिएर। स्वाहा स्वधा पावक अग्नि हुन्छ, यो अर्चनाले शिशु पुष्ट बन्छ। सर्वत्र वासना घृत पाक्यको छ, वेदी सुवेदी छ विचित्रको छ। रक्षा सुरक्षा जब पढ्न लागे, सुगन्धको मारुत स्वाद चाखे। वासना चलेको मधुमन्द पाई, छन् मग्न भित्रै सब दाजुभाइ। पढ्दै गए स्वस्तिक वेद मन्त्र, यो मन्त्रले शुद्ध पवित्र हुन्छ। पाद्यार्घ पञ्चामृत धूप दीप, नैवेद्य वस्त्राभरणै समेत। देवोक्तको मन्त्र पढे चढाए, पुष्पाञ्जलि गर्न उठेर आए। साष्टाङ्ग ढोगे पदमा परेर, दीर्घायु आरोग्य रहोस् भनेर। रुद्राभिषेके जलधार छर्के, जोडी दुवै हात उठेर फर्के। सूर्यार्घले पूजन अर्चनाले, हे नाथ हे भास्कर भन्न थाले। हे नाथ नारायण वासुदेव, हे नाथ हे शङ्कर भूतनाथ। सिंहाधिरूढा वरदा भवानी, रक्षा गरे बालक पुत्र जानी। यस्ता अनेकौं शुभ मन्त्र पढ्दै, आशिष रक्षा करणार्थ गर्दै। रक्षा लगाए करमा पुरेत, दधक्षता चन्दनले समेत। सम्पन्न पूजार्चन हुन्छ जस्तै, पकवान पाके परिकार उस्तै। खानेहरू लाम भएर लागे, स्वेच्छा भएको घृत पाक्य चाखे। मिठा रसिला दही दुध खीर, ताता र चिसा खुवा पनिर। जुल्फी दही आदि मिठाई नाना, खाए मनोमाफिक मिष्ट खाना।
गर्दै प्रशंसा नवजातकैको टीका शुभाशिष दिनेछ धोको। छन् लाममा दर्शन गर्न फेरि टीका लगाएर मुहार हेरी। निम्तालु फर्केर विदाई हुन्छ, हर्षाश्रुले गर्व र हर्ष हुन्छ। फर्के गए बान्धव इष्टमित्र, पुरा भयो भोज भयो विचित्र। आए बडा ज्योतिष कुण्डलीको, भन्दै गए बालकको भविष्य। राम्रा परेका गृह कुण्डलीको व्याख्या गरे पूर्ण रहेछ निको। होला महामानव कर्मनिष्ठ, विद्या विवेकी सबमा वरिष्ठ। फैलाउँदै सुन्दर दिव्य कीर्ति, साहित्यको गर्दछ शुभ्र सृष्टि। निर्बाध जाला पथमा सदैव, उत्कृष्ट होला नगरी विभेद। अन्यायको यो प्रतिरोध गर्ला, सत्मार्गमा अग्र भएर सरला। संसारमा कीर्ति फिजाउनेछ, लाखौँ जना मित्र रिझाउनेछ। होला सधैँ रक्षक दीनताको, विरोध गर्ला अनि भ्रष्टताको। निस्वार्थमा निर्भय साथ जाला, डरलान् हजारौँ जनहरू काला। सर्वत्र होला जयकार साथ, विश्वास गर्ला जनता समाज। ठुलो बडाको नगरेर सेवा, लाखौँ दरिद्री जनको छ टेवा। सम्मान पाएर समृद्ध होला, संसारमा चर्चित नाम होला। सम्मान्यको मान सदैव गर्ला, सङ्कष्ट पीडा दुःख दर्द हर्ला। गर्ला निकै उन्नति देश समाज, विश्वास पाई जनता समाज। मध्यस्थ होला जनता सबैको, प्यारो छिमेकी र बुबा मुमाको। जाला सिधै धेर पढेर माथि, गर्ला दया बान्धव मित्र साथी। लेखी अनेकौं कविता कथाले, विध्वंस पार्ला सब भ्रष्ट खाले। आयुष्य आरोग्य लिएर जाला, सत्कर्ममा चिन्तन नित्य होला। निष्पक्ष निस्वार्थ विवेकवान, गर्ला सबै कार्यहरू महान। बन्ला हितैषी र परोपकारी, आजन्म सेवा रत निर्विकारी।
बाठो चनाखो दिलको छ शुद्ध, तोड्ने छ पापी सबको घमण्ड। देवार्चना कीर्तनमा रमाई, सत्सङ्ग गर्ला दिन रात धाई। सेवा विषय तत्पर बन्छ होला, हो भक्त बन्ने शिव शक्ति भोला। आहार नै सात्विक गर्छ होला, पुर्खानुयायी अनि भक्त होला। यस्ता अनेकौं जब भन्न थाल्छन्, माता पिता बान्धव मग्न हुन्छन्। हो दीप यो वंश गरी उज्यालो, राख्दैन होला घरमा अँध्यारो। पूजा गरे ज्योतिषीको बुवाले, माला रुपैयाँ पहिरे मजाले। ढोग्दै गरे अर्चना ज्योतिषीको, फर्की गए पण्डित दक्षिणा भो। देखेर सानो अवधूत बच्चा, पल्टिरहेको छ उमेर कच्चा। हाँसी मनोध्यान गरे समान, एकाग्रले हेर्छ दया निधान। यस्तो अवस्था परमेश्वरै हो, देख्दै मनोमोहनको बरै हो। आनन्दमा मग्न छ नग्न बाल, पौडिरहेको छ समान चाला। हेरे नहेरे पनि प्यार लाग्छ, देखे सबै कष्ट अनिष्ट भाग्छ। देख्ने सबै मोहन मोह लाग्छ, हाँसेर यो प्रेम प्रकाश चाख्छ। श्री राम राधापति इन्द्रदेव, जन्मे धरामा शिशुमै विशेष। जो मोहनी चुम्बक चारु चित्र, दुर्गन्ध भई लाग्छ बडो पवित्र। आयौ उदायौ शिशु वेश ल्याई, छैनन् कुनै मित्र तथा पराई। आफ्नो छया शत्रु समान लाग्छ, खोल्दा दुवै ओठ अनिष्ट भाग्छ। हे नाथ नारायण वासुदेव, पाऊ पुनर्जन्म मम मालवेश। यो वेश हाम्रो समता महान, देऊ मलाई करुणा निधान। खेल्दैछ आफैसित हाँस्छ नाच्छ, औँला चुसेको छ स्वयं समात्छ। योगी रमे झैँ छ रमिरहेको, समाधिमा तल्लीन झैँ भएको। को गर्न सक्ला शिशुको बयान, गोविन्द राधा समसान मान। जे जे गरे लाग्दछ प्राण प्यारो, हेर्ने र देख्ने जनको छ धारो।
उम्रेर सेतो नवदन्त एक खोलेर मुस्कान गरेर बेस, देखाउँदा ओष्ठ र द्वार खोली, आशा भरोसा उसकै छ भोलि। लीला अनेकौं जब गर्छ बाल, बाबा मुमा मग्न भएर काला। आए जसै केसर सर्न थाल्छ, हाँसेर आमा मुखमा निहाल्छ। गाई कुकुर्नी पनि पाई बच्चा, देखाउँछन् प्राकृत प्रेम सच्चा। यो मोहनी केशवको स्वरूप, ऐश्वर्यको लाग्दछ नव्यभूप। गर्दै अनेकौं नवबाल लीला, खेल्दै स्वयं पत्थर मृत्तिकामा। ऐश्वर्य भोग्दै छ सुधा समान, वैकुण्ठ हो यो सुख स्वर्गयान। हे नारायण वासुदेव भगवान, हे द्वारिका नायक, बाँचौँ जे जति बन्न पाऊँ भगवान, यस्तै दुधे बालक। तेस्रो सर्ग सकेर अग्रपथमा जाँदैछु हे केशव, ऊर्जा माग्दछु थाप्दछु कर दुवै निर्बाध यात्रा अब। ऊर्जा माग्दछु थाप्दछु कर दुवै निर्बाध यात्रा अब।